9:05 भइसकेको छ। अब चाहिँ हामी 10 मिनटमा पुग्नुपर्ने हुन्छ कामतिर है। टक्क अब चाहिँ हिँड्यो काममा। हामी बाटो आधी बाटोमा आएर ब्लग गरेँ, किनभने मैले एउटा साउन्ड निकालेर टिकटकमा राखिसकेँ, सबैजनाले गएर हेरिदिनु होला। अनि त्यसो गरेर कारणले यहाँ आउनुसम्म अपलोड गरेर भ्याइयो, सबैजनाले हेरिदिनु होला भन्न चाहन्छु। ल ल, आज चाहिँ म जान लागेको अहिले मुख्य काममा होइन, माथि जाने मुख्य काममा चलिदिनु पऱ्यो। ब्लग पनि आइसक्यो गाइज, सबैजनाले गएर ब्लगलाई नि माया गरिदिनु होला। आज राम्रो दिन जान्छ भन्ने लागिरहेको त्यही हो। कोपीले झल्ते क्या मारिदिएछ त्यहाँ यार। यो टङ्की थाहा छ कस्तो बनाएको टङ्की? पुरा पाइप राखेर होइन, पाइप यस्तो गोल पारेर म स्कुल जाँदाखेरि मैले देखेको नि त, टक्कै यो पाइप टङ्की होइन यस्तो लेउलाएर यस्तो भइरहेको नि त, पाइप वरिपरि घेरेर यति पनि चर्न राखिकन यस्तो घेरेर पुरा रोल जस्तो के त्यो हुन्छ नि, के भन्छ त्यसलाई, यस्तो यस्तो रोल पारेर टक्क सेलरोटी माथि माथि राखेर राखिन्छ नि, त्यस्तै पाइप यस्तो राखेर अनि बनाएको रहेछ। क्या दामी थियो। पहिला त पाइपमा त्यस्तो गर्दाखेरि त पुरा युनिक लाग्ने कि, त्यो पाइपमै पानी राख्ने जस्तो गराएको थियो टङ्की पनि। पछि त प्लास्टर गरिदिएर हो कि प्लास्टर त्यसपछि त्यसमाथि ढलाइ होइन, त्यही त्यही गरिदिएपछि त अनि राम्रो भएछ नि त। अनि ल यहाँ चाहिँ काम सुरु भइसकिरहेछ होइन। एउटा अङ्कल पनि आउनुभएको रहेछ त्यो।
Hello, hi.
उहाँ चाहिँ अङ्कल हाम्रो सन्चै नि त। सुजन।